छान्नु पर्ने, पीडा लुकाई हाँस्नु पर्ने। केलाएर छान्नु पर्ने, पीडा लुकाई हाँस्नु पर्ने। तन्नु बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। तन बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। भै गो नि त, भै गो नि त, भै गो नि त, लौ भै गो नि त, भै गो नि त, लौ भै गो नि त।
हेर छोरी, पिर नगर। एउटा खोल्सा वारिपारी हो, केही भयो भने खुर्र जान पाइन्छ। मिठो मसिनो जे पाके पनि छोरीको मुखमा पर्छ।
हो, त्यही भएर त यसलाई मैले डाँडै कटाउन खोजेको नि। यो बिहे रोकेर यसलाई डाँडै कटाउन पाए त अनि म मुक्त हुने थिएँ।
के सोचेकी छोरी?
त्यो कुरा त ठिकै हो, तर बुवा।
जातले केही गर्दैन छोरी। आजकलको जमानामा पनि जातभातको कुरा गर्ने हो र? भन्छन् नि, संसारमा दुई जात मात्रै छ, महिला र पुरुष। तर म त भन्छु छोरी, संसारमा एउटै जाति छ, त्यो हो मानव जाति।
भो, तपाईँसँग बोलेर सक्दिनँ म। मैले त पछि केही हुन्छ कि भनेर मात्रै सम्झाएकी हुँ। यदि केही तलमाथि भयो भने तपाईँको जिम्मेवारी, बुझ्नुभयो?
होइन, झन् बिहे गर्दा कि अप्ठ्यारो पर्छ कि मिलाउँछ कि भनेर आएको त बुढो बिहे नगर पो भन्छ त। जे जस्तो अप्ठ्यारो परे पनि मिलाउ झाँक्री, लगाउ मन्त्र, फुक मेरो नातिनीको राम्रो होस् भनेर।
फुक्न त फुकिदिउँला, फुकेकै भरमा राम्रो हुन्छ भन्ने त छैन नि। हेर्नुहोस्, बिहेपछि बुधनीलाई तनाव झेल्नुपर्छ, नगर्नुहोस् बिहे।
होइन, तिमी बुझिने होइनौ? आब्बै, म त को केटी होला भनेर झुक्किएको, कस्तो चिन्नै नसक्ने भएकी, अनि कति राम्रो भएकी नि त। अब तँलाई घरमा कलीले नचिन्ने भई, म त झुक्किएको, त्यो पनि झुक्किन्छ अब। कली मात्र हो र सबै झुक्किन्छन् छोरी तिमीदेखि। कति राम्रो भएकी नि, काटीकुटी आफ्नै आमा जस्तै। अनि छोरी, तिम्रो पासाङसँग विवाह हुँदैछ, तिमी खुसी त छौ? खुसी हुनुपर्छ बा, छोरीको जात हौ, अर्काको घरमा जानै पर्छ। केही पर्यो भने आत्तिनु पर्दैन, हामी छौँ। अनि लेकीलाई देखिनौ तिमीले? म त तिमीसँगै छ भनेर जानेको होइन, कता गयो त्यो?
आवै भनेको त कुन चाहिँ डाम्नालाई बोकेर आएछ।
डाम्न होइन कि, त्यो मेरो मिल्ने साथी हो, हाम्रो सबै कुरा सेयर हुन्छ।
भनेपछि हाम्रो बारेमा पनि सबै भन्यौ होला होइन?
छैन के सबै भनेको, यस्तो कुरा नि म भन्छु र? तिम्रो इज्जत मेरो इज्जत होइन? भन बरु, तिमीले किन हतारिँदै मलाई भेट्न बोलाएको?
मेरो बाबालाई ज्वाइँ चाहियो रे क्या, त्यो पनि घर ज्वाइँ।
ए घर ज्वाइँ पो चाहियो रे? ज्वाइँ चाहिँ बन्न सक्छु, घर ज्वाइँ चाहिँ मुस्किल छ। के निश्चलले बनाइदिउँ त घर ज्वाइँ तिम्रो बाबाको?
के रे के रे के भन्यौ फेरि भन त।
केही होइन के कान्छु, I love you भनेको।
ल ल भयो, अब झुक्केर पनि यस्तो कुरा गर्यौ भने मारिदिन्छु म।
ल ल गर्दिनँ।
सागर, बुवाको फोन पो आयो त, मार्छन् आज बुवाले मलाई। ल ल म अहिले जान्छु ल, बिहेमा भेटौँला।
बिहेमा?
अँ बुदुनीको बिहेमा भेट्ने ल। ल अहिले जान्छु, bye. I love you too.
सिधै तेरो ल मलाई घुतु घुतु थुक्नेलाई लिएर आएको रहेछस् होइन?
त्यसो नभन्न साथी, कुनै दिन म पनि तेरो लभमा यसै गरी नि गाड बसौँला न।
हेर जब एक किसको लागि यति टाढो भएर दुःख पाएको थुक्क साले।
के को थुक्का नि, मान्छे यतिको लागि केसम्म गर्छन्, तँलाई यति भयो।
तर जे होस् लभ चाहिँ हिरासँगै गरेर रहेछस्, मन पर्यो मलाई।
ल जाउँ जाउँ।
होइन ओइ बिचारी दाइ, कहाँ जान हिँडेछ? तुले मेरो मिन्दु रानीलाई देखेन?
देखिनँ त मैले, बरु तिमीले मेरो लेकीलाई कता देखिनौ?
लेकी पनि छैन घरमा। अब बुधुनीको बिहे छ, अब तेरो छोरी र मेरो नातिनी हराउनु भयो, अचम्म भयो त बिचारी। अँ साँच्चै बिचारी, तिनीहरू दुईजनै बुधुनीसित होला न है?
बुधुनीसँग पनि छैन, म भर्खर बुधुनीलाई भेटेर आउँदैछु। बुधुनी त खोलाको छेउमा एक्लै ऐना हेरेर बस्दैछ।
आइना हेरेर के भन्छ तँ? अब आइना खोलाको छेउमा कसले राखिदियो? ओए भन त ओए, कात्रो आइना बस्नु भएको छ त्यहाँ।
अब ऐना हेर्ने होइन पासाङकी आमा, तिमी आफ्नो मेहेन्दी रानीलाई खोज्न जाऊ, म मेरो छोरी लेकीलाई खोज्न जान्छु।
लु लु जा, म त गयो।
कता गएछन् ती दुईटी?
ए त्यसरी होइन के, सिधा हिँड्न। ए उठ बुधुनी, लडिस् त। मैले तँलाई यसरी लडाउन खोजेको होइन नि बाबै। भो सक्दिनस् नगर है। उठ जाम घर। सरी my dear, तर असम्भव पनि छैन, तँलाई म एक दिन हिँडाएरै छाड्छु।
ओहो, कता हिँडेका नानीहरू? घर जाओ, काम हुन सक्छ।
हामी पनि घरतिर जान लागेको, अनि हजुर चाहिँ कता हिँड्नुभयो नि?
म बुदिनीको बिहेको तयारीको चाँजो पाँजो मिलाउन हिँडेको।
हामी पनि यसको बिहेको तयारी गर्दैछौँ।
लु जाओ जाओ।
ओहो, बल्ल सवारी भयो महारानीको। ओहो हो, हामी त बिहेको कुरा छिन्ने बित्तिकै चोटामा गएर लुकेर बस्थ्यौँ, तर हजुरलाई त घुम्दामा लहर लहर हिँड्दामा के को फुर्सद। आहा, कपाल पनि त काट्नु भएछ हजुरले, कुनै हिरोइनी भन्दा त कम देखिनुहुन्न त।
हो त नि काकी, कति राम्री छ बुधुनी, चकमकाउने चन्द्रमा भन्दा शीतल छ। बिहानी पख कर्कलाको पातमा परेको मोतीको दाना जस्तै। देखिस् त बुधुनी, कति राम्री देखेकी छिस् त। यो सब मैले जबरजस्ती गरेको नि काकी, यो त मानेकै थिइनँ।
चुप त, चुप लाग नखर मौली बाइफाले। तैँले आफू जस्तै बनाइस् होइन यसलाई?
आफू जस्तो होइन काकी, म कस्तो छु र तपाईँले भन्न खोजे के?
भन्न खोजे केही पनि होइन, तैँले बुझिस् भइहाल्यो। यस्तो कुट्थे, यस्तो कुट्थे, यस्तो कुट्थे नि, तर के गर्नु, अर्काको छोरी परिस्।
बुधुनी पनि तपाईँको आफ्नो छोरी होइन काकी, मुख समारेर बोल्नु। हिँड बुधुनी भित्र।
ठिकै त भनेछन् नि हाम्रा ज्वाइँले। बिचरा पर्सीकी दुलै राम्री त हुनै पर्यो नि। हामीलाई त राम्री लाग्छ नि बाबै, तर पासाङलाई पनि त राम्री लाग्न पर्यो नि। हो आमै हो, साँच्चै राम्रो छ बुधुनी। झनै टिका र गाजल लाउँदा त साक्षात लक्ष्मी जस्तो देखेको छ मैले र मेरो बुढोले। देखेको छ रे? हो त नि आमै, मेरो बुढोले र मैले अस्ति राति सपनीमा देखेको थियो। त्यो बुधुनी छ नि, तामाङ ड्रेसमा धनको लक्ष्मी बनेर आएको थियो हाम्रो सपनीमा। सपनाको कुरा त साँचो हुन्छ रे नानी, तिम्रो सपना पनि पुरा होस्। ल ल, धुमधामसित लक्ष्मी भित्राउने तर्खर गर बाबै, म पनि जान्छु। कहाँ जान्छ तँ? लेखेको बाउछोरी खोज्न जान परेन? लु लु जा, म पनि गयो। लु।
घर त खुल्लै छ त। धर्मानन्द बाजे त तराई गएको थिए, होइन आयो कि क्या हो? ए हेलो, ए हेलो, धर्मानन्द बाजे, ए धर्मानन्द बाजे।
को हो?
म के, म मास्टर, हेडमास्टर।
ए मास्टर बाबु पो? ए नमस्कार नमस्कार, बस्नु न बस्नु।
ओहो, तपाईँ त पुरा चेन्ज हुनुभएको छ नि त बाजे, के हो यस्तो?
समय सान्दर्भिक नि बाबु, अब के गर्नु, अब जमाना अनुसार चल्नै पर्यो।
तराईमा कस्तो छ त छोरीबुहारीलाई? अनि कहिले आउनुभयो? कसैलाई थाहा छैन त।
सबैलाई ठिक छ उता त। अब छोरा बुहारीलाई भेट्न भनेर म अब त्यस्तो खुसी हुँदै गएको देखिहाल्नु भएको थियो। त्यहाँ पुगेपछि त हेर्नुहोस् न, मलाई एउटा कोठामा थुनेर राखिदियो, क्वारेन्टाइन कि के भनेर। अनि त जेनतेन 7 दिन त बसेँ। अनि त मेरो तल्लो मुटु ढुक्लुक ढुक्लुक गर्न थालेको नि।
अनि
त्यसपछि त कसरी भागौँ कसरी भागौँ भइगयो नि मलाई। अनि यसो दाउपेच त हेर्दै थिएँ। एक दिन छोरा बुहारी त्यो PCR कि VCR के छ नि टेस्ट गर्न भनेर गए। त्यही मौका छोपेर म चाहिँ झोली टुम्ला बोकेर टप नि।
हिँडेरै?
कहाँ नि बाबु, अब घरबाट त भागेँ, बजारहरू सबै बन्द, फेरि सडकतिर हेऱ्यो सबै सुनसान। अन्त म कहाँ जाऊँ के गरौँ कहाँ जाऊँ के गरौँ हुन थालिहालेँ। त्यसपछि त मेरो तल्लो मुटु पनि ढुक्लुक्क ढुक्लुक्क हुन थालिहाल्यो नि। जता हेरे पनि सम्म छ बाबु, फेरि हेर्नुहोस् त, यता हेरे नि सम्म, उता हेरे नि सम्म। म त अलमल्लै परेँ, कहाँ जाऊँ के गरौँ भएर उभिरहेँ उभिरहेँ। परबाट एउटा कमिलो जस्तो चिज आयो, के रहेछ त भनेर उभिएर हेरिरहेँ। नजिकै आएपछि यसो हेर्छु त चन्डी भाँडो पो रहेछ। अनि सोधेँ नि मैले, बाबु कहाँ जाने यो भनेको, काठमाडौँ जाने बा भन्यो। मलाई पनि ढुङ्गा खोज्दा देउतै मिल्यो। अनि मैले नि मुलिनसम्म लगिदेऊ न बा भनेको, हस् बस्नुहोस् भन्यो, त्यसैमा चढेर आएको।
अनि बाजे मुगलिनबाट चाहिँ?
अनि मुलिनबाट चाहिँ कुखुराको चल्ला ल्याउने सानो त्यस्तै त्यस्तै भाँडो रहेछ, त्यसैमा चढेर आएको हटियारसम्म।
आफ्नो ठाउँमा त हेर्नुहोस् जसरी नै आइदो रहेछ। खै त म त्यस्तो सास्ती गरेर पनि आइपुगिहालेँ। अनि यहाँ आएपछि पनि त अनि 14 दिनसम्म त क्वारेन्टाइन कि केमा बस्नुपर्छ रे भने भएर भित्रै लुकेर बसेँ नि।
ए राम्रो नि बा, बरु कति दिन भयो आउनु भएको? आफ्नै गाउँमा हप्ता 10 दिन बसी भइगयो नि। यहाँ कसले छ र कोरोना?
म आएको त अब 9-10 दिनै भयो नि आज।
ए लुकेर बस्नु पर्दैन, बाहिर निस्के हुन्छ।
लसो फ्याफुल्ल सम्धिज्यू, ढोक गरेँ मैले। बस सम्धि बस। हजुर पहिलो पटक मेरो छाप्रोमा आएको छ। हजुर के खान्छ त? घरमा मिठो छ्याङ छ, खान्छ?
खाँदिनँ खाँदिनँ म त्यस्तो।
ओहो, म पनि कस्तो छेत्री सम्धिलाई छ्याङ खानु भनेछु। कालो छ्या खान्छ? मिठो गरी बनाउँछु।
पर्दैन सम्धि पर्दैन, म यहाँ खान आएको होइन, केही कुराको सल्लाह गरौँ भनेर आएको।
होइन है सम्धि, किन न्याउरे देख्यो त? नातिनीको बिहे छ, खुसी हुनु न। भन न सम्धि, के सल्लाह गर्न आउनुभयो?
बुधुनीकै बिहेको सल्लाह हो, बिहे चाहिँ अलि छिटै गरौँ कि भनेर।
भइहाल्छ नि सम्धिज्यू, तपाईँले भन्नुहुन्छ भने हामी जहिले पनि तयार छौँ। तैँले भन्छ भने आजै ल्याउँछु नि बुधुनीलाई।
आजै परेन, आजको ठिक 4 दिनपछि बिहिबार, लगन पनि राम्रो, साइत पनि राम्रो जुरेको रहेछ। त्यसै दिन मन्दिरमा लगेर टिकाटाला गरेर पठाइदिउँ कि भन्ने सोच आइरहेछ, के गर्ने?
लु हुन्छ सम्धि, पक्का भयो। म अब सबैलाई निम्तो पठाउँछु। अहिले तँ जा, एकैचोटि जन्दी लिएर मात्रै आउँछु। खुसी भएर जा ल।
हुन्छ हुन्छ। अनि सम्धिनी र पासाङ चाहिँ खोइ त?
बुढी चाहिँ मैदा गएकी छे, यसो लिनदिन लिनलाई चाहियो नि। अनि पासाङ चाहिँ गाउँतिर गएको छ बुधुनीको औँलाको नापो लिनलाई।
एक त म त्यो गोज्याङ्ग्रीसँग बल जबस्ती बिहे गर्नुपर्ने, फेरि औँलाको नाप पनि मैले ल्याउनु पर्ने। बुधुनी, ओ बुधुनी, ओइ बुधुनी, पत्ता
अङ्कल, अङ्कल, के भयो तपाईँको औँला?
केही पनि भएको छैन। खोइ तेरो औँलाले त
किन अङ्कल?
औँठीको नाप लिन के?
ओहो अङ्कल, तपाईँको बेमा मलाई औँठी? ल ल लिनुहोस्, कुन चाहिँ औँलाको लिने?
तँलाई त मैले औँठी दिएको दिएँ हो नि, तर मेन्दो रानीलाई त म केही पनि दिँदैन।
अनि किन चाहियो त मेरो औँलाको नाप?
तेरो औँला र बुधुनीको औँला बराबर छ। तेरो औँलाको नाप लिइसकेपछि बुधुनीको औँलाको नाप लिनु पर्दैन के मलाई?
ओहो कस्तो बाठो अङ्कल, बाठो पनि के भन्नु खै। बुधुनीको मेरो मेन्दो रानीको औँलाको साइज एउटै त हो नि, मेन्दो रानीकै लिँदा भइगयो नि त।
उफ, घरमै मेन्दो रानी छँदैछ नि, मलाई मेन्दो रानी हुँदाहुँदै अर्को नाप किन लिनु पर्यो? अँले केही, अनि मेन्दो रानी चाहिँ गइ नि।
अहिले भर्खर घरमै छ भन्नुभएको होइन?
खै बिहानदेखि हिँड्नु भएको, कता जानुभयो भयो?
बुधुनीकोमा गएकी हो नि।
आकी छैन त म कहाँ, खै कता गएछ त? अनि कली कहिले हुने भयो त बिहा?
खै कहिले हुने भयो थाहा छैन मलाई, बुवालाई थाहा होला।
किन ठस्स परे कि? कि खुसी छैनस् यो बिहामा?
खै खुसी छु भनौँ कि छैन भनौँ, खुसी छु भनौँ भने छैन, छैन भनौँ भने बाध्यताले नै खुसी देखिनु परेछ मलाई।
होइन, के भन्छ यो? आफ्नै गाउँठाउँमा आफ्नै काखा पल्टामा हुन्छ नि त छोरी। हेर कली, जुन दिनबाट तैँले बुधुनीसँग माफी मागिस् नि, त्यो दिनबाट मैले मात्र होइन कसैले पनि सोच्दैनन् कि बुधुनी तेरो सौतिनी छोरी हो भनेर।
त्यही भएर त म खुसी छैन नि पासाङसँगको बिहेमा। मेरी छोरी जे जस्तै भए पनि मलाई राम्री लाग्छ। त्यो पासाङ न त सुहाउँछ न त कुमारो नै छ। भोलि मेरी छोरी त्यसलाई दिएर मलाई निल्नु न उकाल्नु त हुने होइन।
आ कली, त्यस्तो नसोच के, त्यस्तो केही हुँदैन। त्यो पासाङले हेला गरे पनि उसको बाबुआमाले त माया गरिहाल्छन् नि।
त्यसको बाबुआमालाई दिएको हो र मैले छोरी? माया त पासाङले नै गर्नु पर्यो नि।
गर्छ गर्छ पासाङले पनि माया। ए बाबु आइपुगेछौ, भोक लाग्यो होला, म चिया बनाउँछु है। अनि कली, तिम्रो लागि पनि म चिया बनाउँछु है।
होइन, म खाँदिनँ, मलाई हतार छ, म जान्छु।
म नि खान्न मम्मी, भोक छैन मलाई।
भोक लागेको छैन रे? होइन, के खाएर आयौ तिमीले?
बिस्कुट। धर्मानन्द बाजे सहरबाट आउनु भएको रहेछ, त्यही दिनुभएको थियो, त्यही खाएर आएको।
हो र? कहिले आउनु भएछ? केही थाहा नै छैन त नि।
लौ, बाजेले त कोरोना ल्यायो होलान्, तैँले पनि कोरोना भएको बिस्कुट खाइस् के त?
अँ, आज 10 दिन भइसकेको छ बाजे आउनु भएको, घरमै क्वारेन्टाइन बस्यो अरे।
कम बाठा छन् ती बा। होइन है कली, के सोचे कि?
होइन होइन, केही होइन, म जान्छु है बुधुनीलाई खोज्न।
कहाँ गयो होली त त्यो बुधुनी? बिहेको बेहुली, घर छोडेर जान नहुने।
छोरी तिमी अब पढाइ घर गइहाल्छौ, राम्रोसँग घर गरी खानु है बा। पासाङले भनेको मान्नु, ज्ञानी हुनु, घरको धेरै काम गर्नु है बा।
अँ छोरी, अब त तिमी बुहारी हुन्छौ, बुहारीले के के काम गर्नुपर्छ थाहा छ होला नि तिमीलाई। बिहे गरेर लगेपछि तिमीलाई घरमा भित्र्याउँछन्, अनि तिमीले सबैलाई ढोग्नुपर्छ। बिहान चाँडो उठ्नुपर्छ क्या छोरी, मुखा नबास्दै।
अनि घर कसेर लाउनु पर्छ छोरी, बिहानै उठेर दैलो पोत्न पर्छ, ढिकी जाँतो पँधेरो गर्नुपर्छ, बिहान उज्यालो नहुँदै घर धन्दा सबै सक्नुपर्छ है छोरी।
कहाँ ढिकी जाँतो कुरा गरे होला संसारमा, कहाँ छ आजभोलि ढिकी जाँतो?
केलाएर छान्नु पर्ने पीडा लुकाई हाँस्नु पर्ने, केलाएर छान्नु पर्ने पीडा लुकाई हाँस्नु पर्ने, तन्नु बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने, तन बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। भै गो नि त, भै गो नि त, भै गो नि त, लौ भै गो नि त, भै गो नि त, लौ भै गो नि त।